रहरहरूलाई जीवन्त पार्दैछन् त कोही आफ्नो वर्षौं पुरानो सपना पुरा गर्दैछन्। नयाँ छ यो भोइसको मञ्च उनीहरूलाई, तर पनि सङ्कल्प र विश्वास आफैभित्र जन्माउँछन् उनी। नमस्कार अनि स्वागत छ यहाँहरू सम्पूर्णमा हिमालय टेलिभिजन HD र the voice of नेपालको अफिसियल युट्युब च्यानलमा छौँ।
खोलावारी खोला पारी पिपल र बर, हावा चल्यो पात हल्यो। छु भन्नेहरू उडी गए कता पन्छी जस्तै। केही रोए, केही हाँसे, केही क्षणलाई हराए, मर्दैनन् मायाहरू भनी।
दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। The voice of Nepal season 6 रोचक हुने देखिएको छ। भोइस अफ नेपालको टिमले सिजन 6 अहिलेसम्मकै रोचक र भ्युवरसिपको हिसाबले पनि उत्कृष्ट हुने दावी गरेको छ। मंसिरको अन्तिम साताबाट प्रसारणमा आउने अपेक्षा गरिएको भए पनि भोइसको टिमले भने आधिकारिक मिति भने अझै पनि घोषणा गरेको छैन। प्रसारण नहुँदै कोचहरू परिवर्तनको कुराले सोसियल मिडिया तातेको छ। कतिपय दर्शक श्रोताहरूले कोच प्रमोद खरेल नभए सो नै नहेर्ने सम्मको कमेन्ट गरेका छन्। The voice of नेपालको कोच परिवर्तनको खबरले सोसियल मिडिया तातिरहेकै बेला एक अर्को खबर बाहिरिएको छ। फिजिकल अडिसनबाट 120 जना छानेको भोइसको टिमले ब्लाइन्ड अडिसनबाट जम्मा 48 जना मात्रै ब्याटल राउन्डको लागि छानेको जनाएको छ, जसमा 25 जना सहभागीहरूले चारवटै चेयर घुमाउन सफल भएको भनिएको छ। भोइस अफ नेपालको 6 वर्षको इतिहासमा 4 चेयर घुमाउने यति धेरै प्रतियोगीहरू पहिलो पटक सहभागी भएको निर्देशक पौडेलले बताए। अब रियालिटी सोहरूमा पनि अब्बल गायक गायिकाहरू पनि आउन थालेको छन् भन्ने भान हुन्छ, निर्देशक पौडेलले बताए। हामीले सिजन 5 सम्म आधुनिक पप, लोक पप र लोक आधुनिकलाई प्राथमिकता दिएको भए पनि सिजन 6 मा लोकगीतलाई पनि प्राथमिकता दिने मनसायले लोकदोहोरी गायक खेम सेन्चुरीलाई कोचमा राखेको बताइएको छ। दर्शकवृन्द, नयाँ कोच खेम सेन्चुरीको कोचिङ हेर्न कतिको आतुर हुनुहुन्छ? कमेन्ट बक्समा कमेन्ट मार्फत प्रतिक्रिया दिन नबिर्सिनुहोला। र अन्तमा यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटन प्रेस गरी नोटिफिकेसन अनमा राख्न नबिर्सिनुहोला। यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्दै यो भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। Thank you for watching.